सुँगुरको मासु रहेको हाम्रो यहाँ सहरमा आइएछ दिन बनाउँछ। फाइनली मासु पोल्यो। Hello everyone, welcome back to my YouTube channel. My name is Sajana Rai अनि आज पनि हजुरहरूको लागि छोटो मिठो भ्लग भिडियो लिएर आएको छु। प्लिज हेरेर इन्जोय गर्नु होला। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेदेखि हामी माथि लेक जाँदैछौँ होइन। अनि ठ्याक्क म त्यहाँ गएर मात्रै त्यो प्लेसको नाम चाहिँ भन्छु। अनि हाम्रो लागि गाडी आउँदैछ, हामीलाई यहाँ गाडी आएर टपक्क टिपेर लान्छ। अनि मेरो टोलीहरू चाहिँ धेरै छ अनि भित्र पनि छ। हामी अलमोस्ट रेडी भइसक्यौँ भन्दा पनि हामी अहिले 6:30 भयो नि त। अनि उठेर यतिकै लुगाहरू लाएर हिँडेको मात्रै हो, मुख धोएर त्यतिकै हतार हतार भएर हिँडेको। गाडी आउँदैछ अरे, हाम्रो गाडी आइपुग्नै आँटो होला। गाडी हेर्दैछौँ आउँदैछ कि भनेर। ओके गाइस, हेर्दै गर्नु होला मेरो भिडियोलाई। अनि हामी खाजा खाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। हाम्रो खाजामा चाहिँ छ महँगो महँगो पिज्जा बर्गर। अनि यो खाएर चाहिँ हिँड्नुपर्ने हुन्छ हामी होइन।
बर्गर बनाइदिएर भर्खर पाउँदै हुनुहुन्छ, कति धेरै पर्खेको तपाईँले।
सुनिता दिदीले मलाई हेर्दै हुनुहुन्छ होइन, उहाँलाई पनि मेरो भ्लगमा स्वागत छ भनेर।
रबिना नाना
आजको हाम्रो मुख्य तपाईँहरू आफै पढ्नुहोला, यहाँ सुँगुरको मासु रहेको छ। हामी गाडी पर्खिरहेको छौँ होइन, गाडी यही हुनसक्छ वाला पता। बहिनीहरू आइसक्यो। ल हाम्रो गाडी चाहिँ आइसकेको छ होइन।
यही तपाईँको मासु
अनि हामी अब सामानहरू लाउँछौँ। यो चाहिँ देखाइहाल्न हौ। यहाँ हेर्नुहोस्, यो भारी लगाउँ न अब। यहाँ हामी चाहिँ हिँडेको। यहाँ कस्तो राम्रो राम्रो फुल छ।
के मिलान्छ पछाडि
माथि अब एकजना हाम्रो साथी छ होइन।
के हो?
हामी यहाँ 6 जना चाहिँ भेला भइसकेको छौँ।
बजाउनु न।
अब एकजना उतै माथि दाइ म भन्छु नि, उतै निलो घरमा। हजुर यहाँ अब रश्मिला हामी। प्लेस चेन्ज हो गया। दिदी पस्नु
तपाईँ उता बस्नु न, म
हो। मेरो टोलीहरू दादा दादा अम्माइनी दादा राजा भएर बसिरहेको थर्ड सिटमा।
दादा चाहिँ सिरानी लगाएर।
हामी चाहिँ अब लगभग पुग्न लागेको होइन। गाडीको यात्रा चाहिँ हाम्रो समाप्त हुन आँटिसक्यो। अब हिँड्नुपर्ने हुन्छ। आज हाम्रो ट्रेकिङ हो खासमा हाम्रो यात्रा चाहिँ। अनि हामी जाने ठाउँमा चाहिँ कुहिरो चाहिँ लागिरहेको छ अहिलेलाई चाहिँ होइन। त्यहाँ माथि पुग्दा कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छौँ होइन। तर मलाई त कुहिरो लागेको मौसम पनि मनपर्छ। हे गाइजहरूलाई कस्तो लाग्छ? मलाई त कुहिरो नै लागे पनि रमाइलो हुन्छ।
चाहिँ यहाँ अहिले धपाटार आइपुगेको छौँ। अनि यहाँदेखि चाहिँ हाम्रो बाटो चाहिँ अब यस्तो पो रहेछ त हौ, टेन्सन पो भयो त हौ, गाडी नजाने पो भयो त हौ हाम्रो त।
ए हो र, हामी जानुपर्ने
हाम्रो डेस्टिनेसन चाहिँ ओइ कारे यहाँ माथि, यता माथि रहेछ होइन।
खै कहाँ? उयो उ त
अब यहाँदेखि हामी हिँडेर जान्छौँ।
यहाँ माथि हिँड्नुपर्ने, अब हिँड्दै हिँड्दै
आजको लागि हाम्रो गाडी चाहिँ नजाने भयो नि त, यो त हाम्रै गाडी हो आजको त। एक दिनको हाम्रै गाडी थियो कि, तर नजाने भएछ नि त। अब यहाँदेखि हिँडेरै जानुपर्ने भयो नि त। अन्त हाम्रो अर्को भ्लगर हुनुहुन्छ है।
उहाँ पनि हाम्रो उहाँ पनि हाम्रो
तपाईँको त दुईवटा भएको क्यामेरा, त्यो दुईवटा आँखा भएको क्यामेरा नदेखाउनु न, मेरो त एकदम।
झर सब केटी हो। अब
है केटी हो, जानुपर्ने हुन्छ। खोइ हो भाइ चाहिँ।
त्यसलाई पनि फोन गर्छु ल।
स्वागतको लागि हामी बसिरहेका छौँ यहाँ। यहाँ हाम्रो
उहाँलाई
उहाँ चाहिँ मिच्चा हाँस्दै जाँदै हुनुहुन्छ।
कालो न कालो भएछ त,
आजको अतिथि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि क्यामेरा तेर्साएर बसिरहेको छु। सामान छ होला हौ।
के बिर्सिला नि?
टिस्यु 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 हाम्रो बारीहरू। ओ हाम्रो अतिथि, हेलो के छ हाम्रो यहाँ भाइ
मिलन अनि उता देखेन क्या साथीहरू?
अनि छैन क्या भने साथीहरू हाई चाहिँ गरौँ न। के के अरे
बोरामा
आमा बोरा हाम्रो अर्को सामान आएको छ।
एकछिन उता
अनि कसले मासु छुटाएको? मिलन तिमी निकाल्ने होइन, कस्तो त्यहाँ लेखिरहेको छ।
पनि ल्याएछ कि
अनि भाइ देखाइदेऊ न फेरि हाम्रो मासुको झोला चाहिँ पढिहाल न सबै सर्वप्रथम हेर न।
यहाँ सुँगुरको मासु र यतिको चाहिँ चाहियो है, यतिको चाहिँ।
यतिको त अनि बोक्नु परेन त होइन,
लु लु लु, म चाहिँ दाउरा यहीँबाट लिएर जान्छु।
दाउरा पो बोक्ने अरे उता।
अनि भरे मासु बोल्नु पर्दैन। ला खिच न, म दाउरा यहीँदेखि लाने क्या माथि, मासु त पोल्नु पर्यो नि त।
म खिचिरहेको छु यार, कस्तो फेरि मासु पोल्ने। अनि
अँ
अरे हौ जाँदैन हालेन नि।
ओइ त्यही लैजाउँ क्या हो। ओइ
यति
ओइ दुइटै बोक पो ल्याएछ।
लु दाउरा बोकिने यति भेटाएपछि अब काम भइगयो नि।
ओ यो एउटा ब्यागमा, त्यो ब्याग, ओइ
त्यो चाहिँ लानुपर्छ हौ, माथि चिरेर खानु।
यो चाहिँ लाने हो त। लु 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 लु
एउटा ब्यागमा हाल त,
ब्यागमा त अट्दैन होला है, हाततिरै बोकेर लैजाउँ
गाह्रो हुन्छ कि हातमा
लु जो जो
हुन्छ हौ।
के हुन्छ, मैले दाउरा काटेँ काट्दै गर्छु नि त गएर।
हेर न फेरि
अन्त हुन्छ त दौरा उयोहरू पनि बोकेर लगाउँ न अनि।
अँ हुँदैन फेरि म त
के मेरो जुनै भ्लगमा पनि देख्न सक्नुहुन्छ यो मेरो झोला। यो मेरो झोला त मेरो मुटु हो, म कहिले पनि छोड्दिनँ। भेट्यौ रश्मि? हजुर
के
उता उताबाट छैन
के अनि के खाने त्यो चाहिँ भन्नु ल।
लगाएछ। हामी चाहिँ अब हिँडेको मेरो टोलीहरू सुरु भयो हाम्रो यात्रा आजको।
गोलाइ हुँदैन, यो बाटो छिटो हुन्छ।
खिच्नु अरे हौ, कति चित्त दुखाएको हौ, कस्तो राम्रो निस्क्यो।
कस्तो आयो एमै।
आम्मै
यो चाहिँ पैसाको बोट है फेरि, मनी प्लान्ट भन्छ
मुला
मनी
इङ्ग्लिसमा।
लिनु न, भरे खानुहुन्छ।
ओए मुला साँच्ची लानु पर्थ्यो नि,
हामी त मुला किन्न आएको भनेर
लैजाउँ लैजाउँ।
दुइटा चाहिँ मुला जिस्केको हौ। म त किनिदिन्छु यो बारीमा।
के चाहिँ हो? मुला
अँ माथि।
मुला मागन हौ, मुला ओए मुला मागन हौ।
हजुर मुला पो दिनुहुन्छ अरे हौ दादा।
कस्तो खत्तम भएछ नि यार। गाइस यहाँ मुला लैजाउँ भनेको एक दुईवटा, उहाँ दाजुको होइन अरे नि त। मुला चाहिँ माग्यो हामीले, दाजुले हामीलाई उखालिदिनु भयो।
दाजुले दिनुभएको।
दाजु फेरि कति लजालु के तपाईँ, कस्तो।
दाजु
हामी गाइस हिँड्न चाहिँ हिँड्दैछौँ। माथि चाहिँ मौसम कस्तो छ तपाईँहरूलाई चाहिँ देखाउन पाउँछु पाउँदिनँ होइन, तर मेरो लागि चाहिँ आज बबालै रमाइलो हुनेवाला छ।
ए यो त अघिदेखि सोध्दैछु के को बोटो
चिम्फिङ यो त कस्तो अचार मिठो हुन्छ आलु। ओ my God, त्यसको फुल त चिम्फिङ।
यतिखेर अहिले आलुको सिजन पनि हो।
चिराइतो के ला, किन त्यो उखालेको?
लगेर जाने अनि लगेर जाने म
त्यो त 1000 को पो त।
अनि 1500 बेच्छु लगेर।
चिराइतो हो त्यो?
चिराइतो
हात तितो हुन्छ।
भरे मासु खाऊ न त्यही हातले, तितो हुन्छ।
दबाई हुन्छ होइन त्यो? भरे लगेर जान्छु म।
यो नि साह्रो पाउँछ हौ जङ्गलतिर। यो के को बोटो यो चाहिँ कस्तो मनपर्छ त भनेको हौ, कति खान्थ्यो भनेको।
हो त ला। आम्मामा केसरी हौ।
केसरी भन्छ हाम्रोतिर चाहिँ छाकासी भन्छ कि, त्यो राई भाषादेखि होला हौ।
लाग्दैन। खै हौ तिउरी चाहिँ
यो मेरो त भ्लग त्यस्तै जङ्गलतिरको मात्रै हुन्छ जहिले।
ठेका दिएको काट्न दाउरा चाहिँ
है यो लोक्ता कि के हो यो नि पैसै हो। जङ्गलमा त पैसै मात्रै हुन्छ हौ, पैसै मात्रै हुन्छ।
पैसै छ। पैसै छ साथी, साह्रो पर्दैछ। छैन
ऊ चिराइतो यो नि पैसै हो। यो साह्रै
निङ्गोरो पनि पाउँछ।
खाइदिन्छु म त। मिठो पनि छ त, खान्थेँ हौ म। हेर्नु अगाडि जाँदैछ। मलाई कति धेरै भारी बोकाएको यहाँ त सबै पो छ त।
ए ऊ यता म त बाटै छैन।
ल्या बाटो छैन त। मुली चोरेको मुली।
ल्याउ
ए यो त होइन, दाइले दिनुभएको मुला हो।
ल्या गाडीमा छुट्यो नि छाता एउटा दामी थियो।
छाता होइन ओइ गर्मी भएर मर छ।
जुका रहेछ खै
छिटो छिटो छिटो, म त निस्केँ त्यसो भए। ओइ यहाँ यसरी हेर्नुपर्ने हुन्छ अब त।
त्यही बस्नु न।
अन्त यहाँ बस्नु पर्यो। झन्डैले झरे चिप्लेर। ल गाइस, म चाहिँ बसेँ है, बसेँ यहाँ। म चाहिँ अननोन हो। मलाई त चोरेको केही पनि थाहा छैन है, के के चोरेको थाहा छैन मलाई त। के के चोरेको मलाई थाहा छैन। ए हामी खासमा जानु लागेको चाहिँ के पो, हामी चाहिँ जानु लागेको ठाउँको नाम त हेत्तेरिका कुइभिर चाहिँ जानु लागेको कि अहिलेसम्म भनेकै छुइनँ मेरो भ्लगमा कहाँ जान लागेको भनेर। अनि हामी चाहिँ कुइभिर जान लागेको होइन। त्यहाँ माथि पुग्दा यस्तो मौसम छ, तर अब कुहिरो चाहिँ पक्कै पनि लाग्न सक्छ। तर नि अब यति नै खुलेछ भने पनि ठिकै छ। अनि त्यही हो, साथीहरूसँग आएछ अनि रमाइलो भइहाल्छ। कुहिरो लागे पनि, पानी नै परे पनि, जे नै भए पनि। बाटो चाहिँ यस्तो छ होइन, तर नि हामी कम्प्रोमाइज गर्छौँ। यस्तो बाटो त नि कति हिँडेकै हिँडेको यस्तो काँडाको बिचमा। ओए गफ त लाएँ, तर आउनुहोस् रविनाजी। गम्बुट चाहिँ भए म यो बाटो त कस्तो चाहिँ हिँडिदिन्थेँ होला हौ। हरूको सहरमा आइएछ नि त, हेर्नुहोस् कराउँदैछ तल। हेर न हौ जुका चाहिँ, जुका हेर्नुहोस्। यहाँ सुत अब एकछिन त्यहीँ सुतिरह, कसलाई टोक्दो रहेछस्? यतिको धम्की चाहिँ दिनुपर्ने हुन्छ।
अब हेर्नु न, चिप्लो न चिप्लो।
यस्तो टाँसिन्छ नि त यो त।
यो त
म हेर
के अरे यो यसो नगर न भन्छ, क्याक्राका बनाइराख न।
च्या यति धेरै।
छ्या कस्तो घिनलाग्दो रहेछ यार।
अब मेरोमा नि अघि यस्तो पसेको त नि अहिले नि। यो हेर्नुहोस् जुकाहरू।
मलाई त के चिल्यो यार, मलाई के नि
ओए आऊ यता, यहाँ त मार्छ हौ तिमीहरूलाई त।
यहाँ हेर न, यहाँ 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 बाटै
ला ला। यस्तो कुहिरो चाहिँ लागेको छ होइन, तर पनि हामी हार मानेको छैन, हिँडी नै रहेछौँ।
विभिन्न जुकाहरूको बाधाहरू पार गर्दै
के अरे विभिन्न विभिन्न बाधा अर्चना आए पनि हामी हिँडेको हिँडेकै छौँ।
अहिले चाहिँ हामी सुके पोखरी आइपुग्यो।
अब अहिले हामी अन्डा खाने हो, अन्डा।
के पोखरी आएर भाइ?
ओइ म त जतासुकै बसिदिन्छु।
आउँदैन आउँदैन यहाँ त।
आउँदैन, पटक्कै आउँदैन। रिताले भनेपछि त आउँदै आउँदैन पटक्क।
मैले भनेपछि लु यतिबाट भन्दा अस्मी तिमी के खाने नानी?
अनि
उकाउँदै खाने हो। ल्याउ रवि।
थुत्तै
उ जाला। यो त भाले अन्डा परेछ।
कौन है ये लोग? कहां से आते हैं ये?
बाले अन्डा।
भालेको नि अन्डा हुन्छ
के हो?
माछा मासु ए के अरे मासु नखाने
अलिक ठुलो भनेको।
ओ वाउ, म चाहिँ अन्डा छोडाएँ ल, अब खायो ल अन्डा।
माछा अन्डा खानुहुन्छ अरे नि त भन्छ।
फेरि चाउचाउ खानुपर्ने हुन्छ। चाउचाउको सब मसला ससला हालिदियो, अब खाने हो।
टाउकोमा
फुल भन्छ फुलिरहु, जुन भन्छ चम्की।
यो सिस्टो होइन, यो गरिन भित्र
बिचरा मेरो सेनेमेनेहरू हेर्नु न। अब फेरि हाम्रो यात्रा सुरु। अब त कसरी जुका झर्छ अरे? कहाँदेखि? आकाशदेखि झर्छ अरे?
आकाशदेखि झर्छ अरे
अब त जुका नि त्यसरी झर्छ अरे, कसरी जाने होला?
यहाँ माथि रुख छ नि अरे, यहाँ माथि रुख
अँ यस्तो माथि हुन्छ अरे, अनि तप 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 झर्नु। हेर न कस्तो राम्रो त निस्केको नि,
खै त तपाईँ छैन त, देख्दैन त केही पनि।
केही देखिँदैन।
यो उकालोमा त खकार पनि मिठो
हावा जस्तै खाइस् खोखा। छ्या,
कस्तो मिठो भयो।
म त उठ्छु होला।
दादाहरू यता माथि हुनुहुन्छ।
कहाँ गएको तिमीहरू?
गाई
म चाहिँ हेर्नु यहाँ टेरोरिस्ट जस्तो भएर।
यहाँ हेर दाउरा, हाम्रो मासु पोल्ने दाउरा हेर्नुहोस्।
यो गन हौ, यो त गन पो त।
यो त गन चाहिँ हो।
अनि यहाँ हेर्नु न, एकैपट्टि
गर्नु खै एउटै मान्छे त कतिचोटि गर्नु?
यस
ए गन कि गन भनिरहेछ, कता गर्नु यार?
माथि किन आनेतिर जाँदाखेरि के गाईले यस्तो यति अघि आयो ढुङ्गा पो भनेर ढुङ्गा पो भनेर
चिप्ल्यो गोबरमा।
गाईको गु रहेछ। यसो गरेर गरेको।
यस्तो भए पनि जे होस् रमाइलो भइरहेछ हाम्रो चाहिँ। कस्तो राम्रो फुल हो र यो, के फुल हो र यो लेकमा पाउने। टुर साथै यो टिप्ने कार्यक्रम नि भइरहेछ। झ्याउ यो चाहिँ भुटेर खानुपर्छ अरे क्या, मिठो हुन्छ अरे। अनि खै के के को औषधि अरे, क्यान्सर के के को भनेर सुनेको थिएँ। अनि हामी भेला पार्दै हिँड्दै गरेको, फोटो प्लस भिडियो बनाउन
सजिना
तपाईँले कस्तो पो गरिराखेको नानी यहाँ
आँटेको। हाम्रो क्यामराम्यान हुनुहुन्छ। आमा यतिको राम्रो आएछ त।
तपाईँ चाहिँ मजाले निस्किनु न, अलिक मजाले।
उता झुन्ड न रिता,
अन्त झुन्डिन
बल गरी गरी गरेको
रेडी
म त देखिनँ मिलन, देखिनँ।
होस् होस् होस्, भोलि पर्सि यता अलिकति उता आउनु न,
भयो होला हौ
यता आउनु।
खिच माथि फ्यालिदिँदा फ्यालिदिँदा
मिलन दादा खिच्नु नि यहाँबाट यस्तो।
हामी त ड्रोन त उडाउँदैनौँ त,
मिलन दादा हो।
क्यामेरा माथिबाट यसरी फ्यालिदिन्छौँ।
नयाँ भेषमा नला।
ए मेरो फोटो खिच्न आँटेको एकछिन, मेरो चस्मा कहाँ फेरि ल, भेष पनि लग्यो चस्मा पनि लानु।
गाइस अब हामी चाहिँ पुग्न लागेको, यत्तिको खुसी चाहिँ हुनु पऱ्यो। म झ्याउ पो टिप्दैछु त,
टिपुङ टिपुङ झ्याउ।
झ्याउ टिप्टी।
त्यो त होइन है फेरि, हो त्यो बिचको मात्रै हो।
यो हो के, यो हो नि त।
खोइ दिदी कति टिप्नु भएको खै?
के गर्नुभएको?
झ्याउ टिप्नु भएको रे।
खानु
झ्याउ।
यो लानु नि, अनि यो भुइँको यो लगेर मन्टासँग बिछाएर।
यसको विधि मैले बुझिनँ कि। यो चाहिँ अरे होइन, यो चाहिँ एकचोटि मजाले पकाउनु अरे होइन, पकाएर ए यो केलाएर पकाएर अनि पर पर भुटेर राख्नुपर्छ अरे।
बोल गरेर उयो भाइ र मिलन दादा त्यसमा बोकेर कुद्यो भने त्यो एउटा भिडियो गोप्रो
पन्छी बनी उड्ती फिरू नमस्ते बगन में।
यत्रो
पन्छी बनिवालामा यहाँ अघि आएछ, के साह्रो कुचु कुचु गरेको, के जस्तो भन्नु अरे, पशुको जस्तो बेडा देखाउँछस्, झरिहाल्यो त्यो, त्यति कराएको मात्रै झर हो आफै। त्यो जङ्गलको बाटो जाँदैछौँ होइन, फर्स्टचोटि आएको। यो च्याउ, आहा कस्तो ठुलो ठुलो च्याउ,
ओए साँच्चीकै के को खान्छ यस्तो चाहिँ?
खाने च्याउ हो कि होइन? आमा हेर्नुहोस् गाइस,
जुगाले चाहिँ पौडिनु भएन,
ओए च्याउ टिप्न,
हातमा विषादी लाग्छ ल, डर लाग्छ हौ।
ओए
खाने च्याउ के होइन कमेन्ट गर्नु साथीहरू। यो तर खाने च्याउ चाहिँ होइन, सुन्दै थाहा पाइन्छ नि त।
कहाँ आइपुगेको छ भनेर थाहै छैन। रिताले भनेको हामी गलत बाटो आएको छ अरे, तर पनि ठिकै छ। यस्तो डुम्म छ नि त, अनि डाँडाहरू देखेकै छैन, अनि हिँडेको हिँडेको मात्रै छ।
गाइस आइपुग्न चाहिँ हामी आइपुग्यौँ, तर यो वल्लो डाँडा रे, हामी खासमा जाने भनेको चाहिँ पल्लो डाँडा हो रे।
यहीँ खाएर जाउँ हौ।
हो राम्रो रहेछ यहाँ नि,
अन्त अनि भरे उता जाउँ न बरु।
त्यही त नि,
दामी ठाउँ रहेछ खाने हौ।
कस्तो राम्रो रहेछ त, तातो भइरहेछ त्यहाँ त।
पानी खाइदिउँ हौ हामी चाहिँ।
ओ वाउ गाइस, मौसम पनि यस्तै छ होइन। अब मौसम त्यस्तो खुल्छ भनेर मैले एक्सपेक्ट पनि गरेको थिइनँ। एउटा कुरा त जहाँ आउने प्लान भइहाल्यो, आइहाल्यो। अब मेरो भिडियोमा के हेर्नुहुन्छ होला गाइसहरू, मौसम त यस्तो छ तर पनि मलाई त रमाइलो लागिरहेको छ पहिलोचोटि आएको भएर। म त कुहिरोभित्र छु जस्तो भइरहेको छ त। यहाँ आधी चाहिँ हामी आइपुग्यौँ होइन, आधी आएको छैन। अनि हामीले चाहिँ विचार गरेको अरू साथीहरूले के भन्छ, हामी चाहिँ यहीँ खाउँ जस्तो लागिरहेको छ, किनभने यहाँ रहेछ कि खजनाहरू त्यो खोइ त्यो हुँदाखेरि चाहिँ यहीँ खाउँ कि जस्तो चाहिँ मलाई भएको छ।
किन टुटाउँदै गयो कि क्या हो?
तर के भन्छ केटीहरूले, हामीले किनभने खानेकुराहरू पनि लिएको छौँ नि त, घुम्दै होइन यसो खाँदै भनेर। हेर्न चाहिँ खासमा आँखाले चाहिँ हल्का भ्याइरहेको छ, क्यामेरामा त केही पनि आउनेवाला छैन होइन।
यही छ यही रहेछ ऊ बनाएको।
अब जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखिहाल्छ, बुझ्नेले बुझिहाल्छ। ओके गाइस, बुझ्नु होला हाम्रो परिस्थिति यस्तै छ, कुहिरो लागेको छ।
स्थिति अनुसारको
मलाई तर यस्तो मौसम कस्तो मनपर्छ हौ, कस्तो मनपर्छ।
पहिल्यैदेखि मन पराउँथेँ तर भन्न नसकेको मात्रै हो।
ए एकछिन त म नपक्।
मलाई लाग्थ्यो यही ठाउँमा आएर तपाईँलाई स्पेसल फिल गरेर मात्रै म तपाईँलाई यस्तो प्रस्ताव राख्छु भनेर। आज मलाई एकदम लाज लागिरहेछ, तर पनि मेरो मनको कुराहरू खोल्दैछु। तपाईँलाई म पहिल्यैदेखि मन पराउँथेँ, अब तपाईँले वास्तै गर्नुहुन्थेन, तर मेरो तपाईँलाई कस्तो लाग्छ है, तपाईँले स्वीकार गरिदिनु होला भनेर।
म पनि त तपाईँलाई पहिल्यैदेखि मन पराउँथ्यो भन्न मात्रै नसकेको, तपाईँले कहिले भन्नुहुन्छ भनेर मैले पर्खिराखेको थिएँ, तर फाइनली आज भन्नुभयो। Okay, I love you too. यो के को फुल नि तर?
यतिको नाटक चाहिँ गर्नुपर्ने हुन्छ।
मैले लेखेको कविताहरूमा तिमी शब्द बनिदेऊ, तिमी जहिले मेरो मुटुमा नाचिदिनु है, कालो बादल आइ।
कालो बादल दिनु मलाई, प्लिज।
होइन, गलेपछि यत्तिकै चाहिँ बस्नुपर्ने हुन्छ है। हामी हाम्रो डेस्टिनेसनमा नपुगिन हुने अरे होइन, हाम्रो रिता म्यामले भनेको हामी यहीँ खाउँ भनेको होइन अरे त, होइन रे, हामी पुग्नै पर्ने रे।
के होला उयो माथि?
आमै
ओए हामी सबैको भ्लग बनाउँदै होला।
ऊ चाहिँ परतिरको हो भने नि उयो पल्लो हो।
कुन चाहिँ हो?
झुडी गाडीमै
यत्तिको रुख चाहिँ हुनुपर्ने हुन्छ है।
छिर न बुबालाई त्यहाँबाट स्वात्तै बिचबाट गेट।
यो कसरी पुग्दैन हुन्छ।
यहाँ भेटिए एक अद्भुत व्यक्ति भन न हौ।
दर्शक बिन तपाईँहरूलाई
दर्शकबिन तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ माथि छ के हो, गुराँस, लाली गुराँसको बोट।
उहाँ चाहिँ यस्तो गुफामा बस्नुहुन्छ।
हेर्नु अद्भुत रीतिले बनेको छ। त यो ट्रेकिङमा आइपुग्यौँ, कहाँ आइपुग्यौँ भनेर थाहा छैन। ओके गाइस, अहिलेदेखि पुग्नु आँटेको भनेको होइन। हेर्नु नि कुहिरो यस्तो लागेको छ अनि बाटो कता हो कता हो, के हो के हो बाटै भुलेर। वाउ हेर्नु कस्तो राम्रो बाटो। आजको ट्रिप चाहिँ यस्तै हो, हामी यहाँ माथि गएको थियो, फेरि फर्किनु पर्यो। हामी त कुइबिरलाई पनि छोडेर माथि आइपुगेछ। हामी यस्तो खतरा मान्छेहरू परेछ। ओइ कस्तो उयो फुलहरू रोपे, सबै गुराँस रोपेको रहेछ है।
यो गुराँसो
फेरि हामी जानुपर्ने भयो।
भोक लाग्यो है मलाई त।
कुइबिर चाहिँ फेरि तल रहेछ अरे नि त।
अफ गर न हौ सबैले।
अफ गर अफ गर।
यो हटाएको है हामीले।
कुहिरो हटाएको बिचरा मिलन आज कति दाउरा बोकेको हिँडेको हिँडेकै छ। फाइनली गाइस हामी कुइभिर चाहिँ पुगेको ढुङ्गा रहेछ। ओ यहाँभित्र चाहिँ गुफा छ अरे क्या। ओ my God, आमा यस्तो भिड रहेछ।
उहाँ छ बस्ने उहाँ।
फाइनली कुइभिर चाहिँ आइपुगेको। अम्मा यस्तो खतरा भिड रहेछ कि साँच्चै। यो खुलेको भए चाहिँ हेर्न सक्नुहुन्न। आम्मा कस्तो खतरा भिड रहेछ। केही भन्दिनँ।
म चाहिँ एकदम ल
यहाँ र यहाँ भनेको यहाँ
जिल्ला महिलामा
हामीलाई एकदम रमाइलो, मलाई त म त पहिला पनि आएको हो, त्यस कारणले रमाइलो, मलाई त रमाइलो त मलाई त्यस्तै भइरहेछ होइन, हल्का मात्रै भइरहेछ किनभने
अलि खन न, यहाँ बल्दैन होला लाठी। एकछिन त यहाँ कहाँ पो ढुङ्गा देख्छु थियो।
जुगा पो टोक्दो रहेछ भन्ने।
त्यति नै।
ठुल्ठुलो ढुङ्गा खोजेर आउनु त बोल्नु होइन। ढुङ्गै ढुङ्गाको संसारमा ढुङ्गा भेटिँदैन फेरि हो।
नानी डर लाग्छ त्यहाँ मुनि।
ठुलो त हो नि भनेर हुन्छ।
भरे पानी अनि भरे पानी हुँदैछ। उठो।
छिन्टा पनि नि ठ्याक्कै यस्तै छ।
त्यही त तिमीहरूको पहिलाको भ्लगहरू त्यस्तै यस्तै थियो त अनि यहाँ ओह्रालो झर्ने बाटो यस्तै थियो।
यस्तै
मलाई यहाँ चाहिँ उ माथि छिन्टा पुगेको थियो, यस्तो लाग्यो क्या, ओ छ नि त्यो घर क्या हो, पुरानो घर।
नानी यो चाहिँ कसरी खन त यो उकालो
पुरानो घरहरू त्यहाँ
ठ्याक्कै त्यहाँबाट त्यस्तै लाग्यो।
कस्तो छ त अनि
पर सबै गलेर बसिरहेको अवस्था। आम्मामा कुहिरो, म त आज कुहिरो भित्र खेलिरहेको छु जस्तो भइरहेको छ।
खेलिरहेको जस्तो फिल भइरहेछ हामीलाई।
हामीले यहाँ सेकुवा बनाउनलाई आगो बालेको छौँ। आगो त क्या दामी बलिरहेको छ हाम्रो।
यस्तो भाइ
ल हेर्नुहोस् आगो, वाउ।
टिन लिएर आउँ त।
कुन
ओइ
तर लास्ट दामी आएको बोलो।
यसमा गरेको कि, तर यहाँ मोटो रहेछ, यो ततिनै ततिएन। अनि फेरि हामीले अर्को कराई किनेर ल्यायौँ क्या हामीले, यो सानो कराई, तर एकदम राम्रो कराई रहेछ।
यो नयाँ कराई
आमा यस्तो पाकिरहेको छ।
यहाँ चाहिँ शाकाहारी बाघहरू है, यहाँ चाहिँ शाकाहारी बाघहरू, शाकाहारी बाघहरूले चाहिँ यहाँ आलु काट्दैछ।
डेयाङ हो डेयाङ नि,
आलु आलु के भन्ने? ओ यिनीहरूले त चोरेर यो पनि खाएछ क्या।
हेर न देखि त हाल्यो।
डेयाङ हो डेयाङ आलु डेयाङ।
फाइनली ठाउँ भेटियो। फाइनली मासु बल्यो।
गीत बजाउन नानी।
अब चाहिँ नाच्नु पर्ने हुन्छ ल।
खाने भने आऊ है केटी हो। हामीले मासु चाहिँ मेन चाहिँ यही हो कि मेरो
मेन चाहिँ यो है, अरू चाहिँ बरु।
यस्तो मजा भइरहेछ,
म चाहिँ यहाँ मासु यसो ढुकिरहेको छु।
अनि मासु चाहिँ अलमोस्ट अब पाकिसक्यो।
अरे यहाँ हेर न यो,
म चाहिँ यसो ढुकिरहेको
ला दिदी मासु यता हेर न, मासु कुरेको हेर न, फेरि
यसो पनि गर्न,
यस्तो रमाइलो भइरहेछ, यस्तो रमाइलो त कहिले पनि
यहाँ हेर
यसो गर न।
कति बेला मासु खाउँ।
खोइ म बोल्दा चाहिँ यति हो।
हाम्रो सबै कुरा चाहिँ रेडी भइसक्यो,
यहाँनिर
अब हामी खान्छौँ।
पछि फेरि यस्तो लेख्नुपर्छ नि भिडियोमा त्यो धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनेर, फेरि
अब के लेख्नु?
आउँछ फेरि।
यता हेर न फेरि पुन्टे बियर खाने मान्छे
सेन्सर बोर्डले हानिदिन्छ है।
ओ तेरो ले न,
अघि
तिर्खा लागिरहेको थियो।
तेरो ले त उयो
के चाहिँ
चादर। रश्मि अलिक ढिलो भएछ।
ढिलो भएछ उताबाट हाल ल रोबिना, त्यसमा अलिकति नुन पनि तड्का हाल्नु।
अलिकति हालिदेऊ त।
केही भन्नु छैन होइन, खान पाइयो एकदम रमाइलो, मिठो छ।
भरे अगाडि मात्रै भन्नुपर्छ हौ।
टक्क जाने गाडीमा पस्ने जाने हो। खाँदा खाँदा पनि यति सामान यति खानेकुरा चाहिँ उठ्यो। अब यो फेरि हामीले लानुपर्ने हुन्छ, छोड्नु त हुँदै हुँदैन होइन यसलाई त। अनि यसलाई कुइभिर चाहिँ किन भनेको रहेछ भने कसो अरे दिदी, यो धेरै कुहिरो अनि कुहिरो यहाँ कुहिरो रहेछ अनि यहाँ भिड रहेछ हौ, त्यति रहेछ हौ। मलाई थाहा भयो कुइभिर। यिनीहरू त यो सबै हाम्रो चाहिँ होइन, यो यिनीहरू त थियो है यहीँ, तर यस्तै चाहिँ छोड्नु हुँदैन है।
के पहेँलो भयो?
जे जस्तै भए पनि हाम्रो पर्यटक स्थलको हामीले संरक्षण गर्नु आउनुपर्छ।
संरक्षण गरौँ, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ।
बच्यो कि बोतल राख तिमी त्यो उता, यसले फुट्यो भने काट्दैन।
अरू कोही पनि आउँछ नि त यहाँ होइन, तर डर्छ कि डर्दैन त्यो चाहिँ थाहा भएन होइन। कोही आउनुभयो भने तपाईँहरू दाउरा पनि लिँदैछौँ होइन, सबै लिँदैछौँ। अनि अझै पनि छ यहाँ। ल
आगो चाहिँ बालिदिइराख्नु।
आगो बालिदिइराख्नु। भिडियो कस्तो आइरहेछ भने केही थाहा छैन, भ्लग भिडियो त बनाएको बल्ल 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 बनाएको, केही नै देखेको छ।
म आफै पनि हाँस उठिरहेको छ होइन, तर पनि ठिकै छ।
भिड तिमी यसरी नै बसिराख्नु, पछि आउँछु नि फेरि खुलेको बेला है। ल bye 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 bye. ओ त्यो दुईजनालाई बाई बाई गरेको छ होइन फेरि।
कति चिप्लिन्छ त्यो कन्भर्स त नामी।
तर मैले कन्भर्स नलाइने मन दुख्यो।
अब ओह्रालो लागेको ल, कन्भर्स नलाइने। के छ त, ठिक छ त बहिनी।
म पनि भ्लगमा आउँदैछु नि, मेरो नयाँ जुत्तै लाउनु पाएन है। छ्याइ, यो चाहिँ नकाटिहाल्नु है, यो चप्पलमा भनेर नसोच्नु कि। तर मसँग
झन् मैले कति धेरै मेकअप सामान बोकेर आएको थिएँ, मेकअप गर्नै पाइनँ।
म जुत्ता बोकेर आएको थिएँ कि साथीहरू।
फोनै झऱ्यो गाइज, फोनै झऱ्यो होइन।
लगाइदेऊ न के छ र दुई दिन माया। रातो पुरुष
पुरुष सर्च अरे
भेला हुने
के?
निलो महिला खै कुन त के जति पार्किङ ट्रफिक सेन्ट्री के हो खासमा, के हो यो बुझिनँ हौ। यो अहिले हामी कता के देउमी पोखरी कि के भन्ने ठाउँमा आइपुगेको होइन। अनि यहाँ चाहिँ के बनाएको रहेछ भनेर हामीलाई त्यस्तो मजाले प्रष्ट थाहा भएन।
हामी चाहिँ राके आइपुगेको। अघि चाहिँ हामी अर्को बाटो गएको थियो कि पर केदेखि पो गएको त्यो थाहा भएपछि त्यहाँदेखि उकालो गएको, त्यहाँको बाटो अप्ठ्यारो रहेछ। अनि हामी चाहिँ अहिले यता राकेको बाटो झरेको। अनि हामी अहिले राके बजारमा आइपुग्यौँ।
पाइँदैन भनेर गाडीमा झ्याङ झ्याङ झ्याङ
गाइस राके बजार, तर राके बजार देखेकै छैन कुहिरो लागेर।
यो हो र बजार।
अनि
हामी चाहिँ राके आइपुगेर चिया पिउँदैछौँ। अब हामी एकैछिन यहाँ खाजाहरू खाने, अनि त्यस पछाडि हामी जाने इलाम होइन। रात पनि पर्छ होला एकैछिनमा। अनि मेरो भिडियो चाहिँ आजलाई यति नै, अनि हेरेर इन्जोय गर्नु होला। त्यस्तो राम्रो चाहिँ खुलेको छैन, तपाईँहरूको लागि त्यस्तो राम्रो इन्ट्रेस्टिङ चाहिँ हुँदैन होला। मेरो लागि चाहिँ जे होस् नयाँ ठाउँ रमाइलो नै भयो। हेर्नु न अनुहार कस्तो भइरहेछ, यत्तिकै पुगेर आइयो, पानी हल्का पऱ्यो अहिले फर्किँदा चाहिँ। अनि त्यस्तै हो। अनि हजुरहरूले प्लिज हेरेर चाहिँ धेरैभन्दा धेरै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला। सबै भित्र छन्, खाजा खानालाई रेडी भइरहेका छन्। अनि म चाहिँ यहाँ बाहिर आएर भिडियो बनाउँदैछु होइन। ल आजलाई भिडियो यति नै, अब चिया खाउँ। Bye bye, take care.